म आएको छु यहाँ ठुला बाहरूको घरमा।
बुवा मान्छे त भर्खर कहाँबाट छन् त?
हजुर
बाबा त भर्खर कहाँबाट छन्?
अँ
काम गर्न सक्दैछन् होला दाजु।
गर्नुहुन्छ त। अब गोठतिर जाँदैछ हामी, गोठ गोठ काम गर्नु हुँदैछ अहिले त अलिक त, तर गर्नु हुँदैछ भन्दा त्यति साह्रो पनि लाउने गरेको छैन, दाजुहरूले ढाक्दैछन्।
ए हो त, घरमा बस्ने दाजुहरू चाहिँ बिहा गरेको छैन?
गरेको छैन सानो दाजु माल दाजु कसैले पनि
ए दुइटै बिहा गरेको छैन?
छैन छैन। ल
ए त्यस्तै भयो, हाम्रो कान्छाको छोरा बुढा भइसक्यो, बिहा गरेको छैन हौ।
हो नि,
हो त, माइलो चाहिँ अलि अधेसो छ कि
हाम्रो पनि त्यस्तै हो नि त ठुला बा।
साइलो चाहिँ 10 पढेर घरमा बसेको, त्यत्तिकै घरमा बस्दै बस्दै बुढो भइसक्यो, बिहा गरेको छैन।
यो सागबारी कसको ठुला बा? यो सागबारी
यो दाजुको
दाजुले बनाएको नि,
यो त सबै दाजुको, यो
निकै लाउनु भएछ त यो।
मुला छ, मुला लगाएको छ। उता नर्सरी छ
यता हो अर्को बारी।
गोर्खाको।
गोठमा गाई त एउटै छैन होला ठुला बा अहिले।
गाई एउटा यहाँ आएर बसेछ नि,
ए हो त रहेछ त, आमै चर्नु गएन छ नि ठुला बा।
त्यो पानी खान आएकोले यहाँ बसेछ। भुन्टी बसेर आउँछ।
गोठमा बुन्टी ए भाग्यो ठुला बा उठेर। ल ल बुन्टी ल ल ल आइज बुन्टी आइज, स्यो आइज बुन्टी। म आएको छु यहाँ ठुला बाहरूको घरमा आएको थिएँ, अहिले चाहिँ गोठमा ठुला बासँग यहाँ गोठमा आएको छु। गोठमा यसो ठुला बासँग यहाँ तल रहेछ सागबारीहरू। ठुला बाको एउटा गाई यहाँ आएर बसेछ। अनि गोठ चाहिँ यो हो गाउँ बस्तीको जस्तो। बाछा रहेछ त ठुला बा एउटा अन्त।
बाटो छ।
त्यही त यहाँ रहेछ बाछा एउटा, हेर्न जाँदैछु। छैन के पनि छैन, के दिनु छैन, नुन छैन। ल कति क्युट बाछा। अनि गाईको खाने पराल, गाईको खाने पराल स्टकमा यसरी राख्नु भएको रहेछ दाजुले। पराल। म अहिले जाँदैछु बाछासँग, बाछा उयो गर्नु नि सुसु।
हेलो गाइस, म चाहिँ अहिले गाईको बाछा हेर्न आएको छु। हेलो हेलो हेलो। अब ठुला बालाई सघाउनु पऱ्यो उता गएर गोठमा। के गर्नु यसलाई? यहाँ बाँसको घाँस पनि रोप्नु भएको छ, कति रहेछ बाँसको घाँस मजाले रोप्नु भएको छ ठुला बाले। यहाँ गाई बान्ने थला यहाँ बाँध्नु हुँदो रहेछ एउटा। कति मजाले बनाउनु भएको छ। के काट्नु सघाउनु पर्छ खोले ठुला बा?
पर्दैन।
पर्दैन?
पर्दैन।
ए कहाँबाट सुकुटी सुकाउनु भएको छ?
यो डाँसोको हो, बालुवा नै पाउँछ कहाँ।
ए बिचरा त्यस्तो।
केटालाई सुकाइ भन्छ, आज नगई नहुने
त्यही त।
कसैलाई नभनिने फेरि यहाँ प्राइभेट लागेको छ भने पुरा ठुलो गर्छ मान्छेले।
ए त्यस्तो कहाँ ठुला बा।
बुढोले भ्याएन नि ठाउँ ठाउँ दाउरा सुकाइदियो भनेर केटालाई पठाएको। अन्त हिजो त उसले सिधा आज भ्याएन नि। सुकाइदियो भने बाबाले हेर्ने भनेको एउटा छोरा
सागको त यसरी राख्नुभएछ कति मजाले। यो हो खोले काट्छ। के भन्नुभयो ठुला बा? ए अँ।
बिउ हिजो अस्ति गाँजेको थियो, सुकाइदियो सुकाइदियो भन्नुभएको।
ए हजुर हजुर हजुर।
बिउ आज गोरुमा जानु पऱ्यो अरे, आफै नभर्ने त
खोले पकाउने दाउरा।
आज आइतबार पनि बुढाको कोली काँटो परेछ।
मेवा पनि रोप्नु भएको रहेछ ठुला बा।
हजुर,
मेवा यति सानो मेवा फलेछ हेर्नु त।
आफै उम्रेको
ए हो, फलेछ पनि ठुला भाइ।
फलेको,
त्यही त,
मजाले फलेको।
मेवाको रुख सानोमा फलेछ। कति मजाले बनाउनु भएको रहेछ गोठ। ठुला बासँग खोले पकाउनु आएको, खोइ केही सघाउनु पर्दैन अरे। मल अब यसरी राख्यो, यो मल चाहिँ बेच्नुहुन्छ। यो बाँस हो कि गोपे हो ठुला बा?
हजुर, बाँस हो, केटाले चिरैमा मसिना ल्याएर रोपेको यत्रो यहाँ घारी
बाँस हो कि गोपे हो यो? बाँस हो नि। ए चोया बाँस हो नि यो।
हो त।
अब भरे एकछिनमा हामी उतल फलफुलहरू रोप्नु भएको छ त्यो हेर्न जान्छौँ।
यो गाई पानी खाने बिहानै सँगै पानी खान्थ्यो, आज अल्छी गरेर बिहान
ए उतै तगारोमा लगेर दिँदा हुन्छ, तगारोको बाहिर भित्र त बाहिर लगिदिनु ठुला बा।
बाहिर लगाउनु हुन्छ, त्यहीँ पनि हाल्छ, तगारोको बाहिरपट्टि निकालिदिनु।
ए हुन्छ, यति हुन्छ, अलिक अलिक खान्छ होला, हुन्छ। ए यो गाईलाई पानी दिनुभएको। या या ल ल,
हो त्यो तगारोको
यो उँधो खोल्नु ठुला बा, दुइटै खोलिदिनु पऱ्यो। एकछिन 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 काली गाई, एकछिन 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 हुन्टिलो पानी खाऊ। मैले चाहिँ पानी दिएको यसलाई, खाएन ठुला बा।
पुरा सरेको रहेछ कि पानी नखाएको गाँसोलाई के छ त।
ऊ त्यो गाईले पानी दिएको खाएन। पानी खा कान्छी, पानी खा।